गोर्खा जनमुक्ति मोर्चा रेलिङ कैजले समष्टिको आयोजनामा कैजले पञ्चवती सार्वजनिक भवनमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङको प्रमुख अतिथि तथा उपाध्यक्ष सतीश पोखरेलको उपस्थितिमा समष्टिका सभापति शरण स्याङ्बोको अध्यक्षतामा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अनि गोर्खा जनमुक्ति मोर्चा विमल खेमाबाट गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा समर्थन जनाएका छन्।
7 मार्च 2020 को दिन कैजले पञ्चवटी भवनमा एउटा भव्य कार्यक्रम गरियो र यस कार्यक्रममा विशेष हाम्रो विभिन्न क्षेत्रबाट लङ्गुरदाङ क्षेत्र, लामागाउँ क्षेत्र अनि समालबुङ, साम्सु, लोवर लिङत्यान, सिरिसे आदि क्षेत्रबाट विमल खेमा र जीएनएलएफका समर्थकहरू हाम्रो पार्टीमा गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा सामेल भए र विशेष केन्द्रीय समिति अध्यक्ष सम्माननीय विनय तामाङको उपस्थितिमा यो कार्यक्रम सम्पन्न भयो र हामीले आज अस्ति विगत 28 तारिकको दिन रेलिङ कैजले समष्टिबाट 182 घर जस्तो समर्थकहरू हामीमा सामेल भएका थिए र आज 117 घर समर्थकहरू हाम्रो पार्टीमा सामेल भए र विशेष गरेर हाम्रो रेलिङ कैजले समष्टि सँगसँगै चुङथुङ मारेबुङ तामसङ समष्टिबाट पनि केही समर्थकहरू जो विमल खेमामा थिए उहाँहरू पनि आज हाम्रो समष्टिमा आएर गोर्खा जनमुक्ति मोर्चा विनय खेमामा उहाँहरू सामेल भएका छन्। मात्र थियो रेलिङ कैजले समष्टि र पार्टी यो कार्यक्रमको आयोजना पनि रेलिङ कैजले समष्टिले गरेको हो र यसमा चाहिँ हाम्रो छिमेकी समष्टि चुङथुङ मारेबुङ तामसङ समष्टिका पेम्बुङ र तामसङका केही समर्थक साथीहरू यहाँ आएर यस समर्थन कार्यक्रममा सामेल भए। विशेष हामी रेलिङ कैजले समष्टिको पक्षबाट हामी खुसी प्रकट गर्न चाहन्छौँ, किनभने अस्ति जुन 28 तारिक पनि जुन भाइहरू आए, जुन समर्थकहरू आए, उहाँहरू एउटा दक्ष एबल भाइहरू हुनुहुन्छ र हामीलाई आशा छ आज पनि आउने कतिजना भाइहरू एकदम एबल भाइहरू हुनुहुन्छ, उहाँहरू आएर सङ्गठनमा अघि आएर काम गरिदिनुहुन्छ भन्ने हामी आशा राखेका छौँ। र आज पनि हामीले हाम्रो पार्टीको एउटा खुल्ला हृदयले उहाँहरूलाई कतिवटा पदहरू पनि सुम्पिदिएका छौँ र भविष्यमा रेलिङ कैजले समष्टिमा गोर्खा जनमुक्ति मोर्चा पार्टीलाई उहाँहरू अघि आएर काम गरेर चाहिँ एउटा सुदृढ बनाइदिनुहुन्छ भन्ने हामीले आशा राख्दै उहाँहरूलाई पद पनि सुम्पिदिएका छौँ।